नमस्कार नमस्कार, स्वागतम स्वागतम। पोखरा नेपाल से फेवा ताल के फेवा लेक के आदरणीय दर्शकवृन्द, पोखरा के फेवा लेक फेवा ताल एक टूरिज्म एरिया है। पर्यटन की टूरिज्म के दृष्टिकोण से ये बहुत महत्वपूर्ण स्थल है। आप लोग please please viewer, all viewer, I heart पुनः म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यहाँहरू देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, पोखरावासी हुनुहुन्छ भने यहाँलाई हार्दिक धन्यवाद। पोखराभन्दा बाहिर नेपालमा छरिएर रहनु भएको छ, देश विदेशमा छरिएर रहनुभएका आदरणीय दर्शकहरू, आदरणीय साथीहरू, आदरणीय फलोवर्सहरू, पक्कै पनि पोखराको नाम यहाँहरूले सुन्नुभएको छ। पोखराभित्रका विभिन्न ऐतिहासिक पर्यटकीय स्थलहरूको बारेमा पनि यहाँहरूले विभिन्न। Dear viewer, internal and foreigner viewer, I again request to visit Pokhara tourism place. I wanted to invite to you visit to see Phewa Lake, Talbarahi Temple, including beautiful Phewa Lake, where you can boat and enjoying seeing all type of tourism activities. Please, please, पोखरा फेवा लेक आपके लिए एक बहुत सुंदर पर्यटन प्लेस है। इसीलिए आप लोग को मैं इन्वाइट करना चाहता हूँ कि एक बार ज़रूर पोखरा का फेवा लेक विजिट करने के लिए ज़रूर आइए। यहाँ के गतिविधियों, सुन्दर गतिविधियों का अवलोकन कीजिए एन्ड मनमोहकता प्राप्त करिए। चाहिँ आदरणीय दर्शकवृन्द, यहाँहरू कहाँ कहाँबाट हुनुहुन्छ मैले भनिसकेँ, आन्तरिक तथा बाह्य पर्यटकहरू हुनुहुन्छ, देश विदेशबाट जहाँबाट आउनु भए पनि यहाँहरूले भिडियो मार्फत केही अवलोकन गर्नुभएको छ र यहाँहरू भौतिक रूपमा पक्कै पनि यो ठाउँमा आउनुहोला र यहाँबाट मनोरञ्जन प्राप्त गर्नुहोला। पक्कै पनि दर्शकहरू, भिजिटरहरू, पर्यटकहरू घुम्नको लागि केही न केही अवलोकन गर्ने ठाउँहरू यहाँ पक्कै पनि पाउनुहुनेछ। यहाँहरूले डुङ्गा सवारीदेखि लिएर तालबराही मन्दिरको दर्शनदेखि लिएर विविध गतिविधिहरूको अवलोकन तथा यहाँले चाहिँ अनुभव प्राप्त गर्न सक्नुहुनेछ। यहाँ आएर यहाँले विभिन्न किसिमको आफ्ना सम्झना योग्य, आफ्नो स्मरण योग्य, आफ्नो अविस्मरणीय योग्य गतिविधिहरूको छायाङ्कन गरेर भिडियो कैद गरेर पनि यहाँले राख्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यहाँहरू देश विदेश टाढा टाढाबाट हेर्दै हुनुहुन्छ, यहाँहरूले कस्तो देखिरहनु भएको छ? मैले अगाडि नै भनिसकेँ एकपटक, आज मौसम त्यति अनुकूल नभएको कारणले प्रतिकूल मौसममा पनि केही बादलहरू लागिरहेको, हिमालको सुन्दर माछापुच्छ्रेको झलकहरू देखिएको छैन, नदेखिए तापनि तालको केही गतिविधिहरू यहाँहरूमाझ पुर्याउने प्रयत्नस्वरूप मैले यहाँ केही जाँगर लगाएको छु। मेरो जाँगर, मेरो प्रयत्नलाई पक्कै पनि यहाँहरूले माया गरिदिनुहुनेछ भन्ने मैले आशा व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पोखरा पर्यटकीय सुन्दर नगरीको दृष्टिकोणले अति महत्त्वपूर्ण स्थल हो। यसमा दुई मत छैन कि यहाँ आन्तरिक तथा बाह्य पर्यटकको ओहिरो लाग्दछ, ताकि पर्यटकहरू बस्ने होटेलहरू लेक साइडमा चर्चित रूपमा छन्। पक्कै पनि यहाँका पोखरावासीहरूले यहाँ आन्तरिक रूपमा स्वरोजगार प्राप्त गरेका छन् भन्दा अत्युक्ति नहोला। नेपालकै एउटा अर्थतन्त्रको मेरुदण्डको रूपमा, पर्यटन उद्योगको रूपमा यो फस्टाएको पोखराको फेवा तालको वरिपरि लेक साइड भनेर चर्चित रूपमा संसार सामु चिनिएको छ भन्दा अत्युक्ति नहोला। यहाँहरू भौतिक रूपमा उपस्थित हुनुभएको छैन होला, कतिपय दर्शकहरू भौतिक रूपमा उपस्थित हुनुभएको छ भने यहाँलाई हार्दिक हार्दिक धन्यवाद। र यहाँहरू एकपटक पनि यहाँ फेवाताल भेट्न आउनुभएको छैन भने आउनुहोला, यहाँको अवलोकनहरू गरिदिनुहोला। मैले भिडियोमा सम्पूर्ण गतिविधिहरू, सम्पूर्ण झलकहरू राख्न नसके तापनि भिडियो धेरै लामो हुने हुँदाखेरि मैले केही भागहरू कटाएर यहाँहरूमाझ प्रस्तुत गरेको छु। यहाँ सुन्दर डुङ्गा सवारदेखि गर्मीको याममा यहाँ डुङ्गा सवार मात्र नभएर यहाँ प्याराग्लाइडिङ पनि यहाँको महत्त्वपूर्ण रहेको छ। प्याराग्लाइडिङबाट सराङकोटबाट प्याराग्लाइडिङबाट उडेर यहाँ फेवातालमा यहाँ उत्रन सकिन्छ। यहाँ पर्यटकहरू अति प्याराग्लाइडिङमा पनि अति रुचि राख्छन्। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको प्याराग्लाइडिङमा पनि यहाँ रुचि राख्छन् भन्दा अत्युक्ति नहोला चाहिँ। आदरणीय दर्शकवृन्द, यसरी सुन्दर फेवातालको दृश्यहरू यहाँहरूमा आज मैले प्रस्तुत गर्दैछु। यहाँहरूले हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, कस्तो देख्नु भएको छ कमेन्ट बक्समा यहाँहरूले चाहिँ आफ्नो सल्लाह सुझाव र मैले भिडियोमा के गर्नु पर्ला, के कस्तो सुधार गर्नु पर्ला, मैले अघि नै क्षमा याचना गरिसकेको छु यहाँहरूलाई। आजको त्यति साह्रै चाहिँ सुन्दर मौसम छैन, मौसम प्रतिकूल भएको कारणले हेर्नुहोस् त प्याराग्लाइडिङ उडिरहेको छ नि, प्रत्यक्ष प्याराग्लाइडिङको अवतरणदेखि आकाशमा उडिरहेको दृश्यहरू पनि यहाँहरूमा आज मैले प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यो प्याराग्लाइडिङ अवतरण हुने यो स्थल हो। यो स्थलको झलकहरू पनि मैले तालको गतिविधि लगायत तालको वरिपरिको दृश्यहरू पनि देखाएको छु। साथै यो प्याराग्लाइडिङ अवतरण हुने स्थल हो, जुन प्याराग्लाइडिङ माथि डाँडा सरङकोटबाट प्याराग्लाइडिङमा आकाशमा उडेर यहाँ अवतरण गर्छन्। आदरणीय दर्शकवृन्द, अहिलेको हालमा आन्तरिक तथा बाह्य पर्यटक, विदेशी तथा स्वदेशी पर्यटकहरूलाई नेपाली रुपियाँ 8,500 रुपियाँमा प्याराग्लाइडिङको उड्न सकिँदो रहेछ हैन। र यहाँ होटेलसम्म पुर्याइदिने, लिन जाने सम्पूर्ण सुविधाहरू पनि 8,500 रुपियाँमा प्याराग्लाइडिङ उड्न पाइँदो रहेछ यहाँ मैले बुझ्दाखेरि। आदरणीय दर्शकवृन्द, यसरी प्याराग्लाइडिङ पनि एउटा यो महत्त्वपूर्ण, एउटा चर्चित, दर्शकहरूले रुचाउने होइन, आकाशमा उड्न पाउने। ल हेर्नुहोस् त, यसरी आकाशमा उडिरहेका छन्, अवतरण गरिरहेका छन्। यी भिडियोहरू यहाँहरूमा आज मैले प्रस्तुत गरिरहेको छु। वरिपरिका दृश्यहरू, डाँडाकाँडाहरू, वन जङ्गलहरू, होटेलहरू, विविध गतिविधिहरू, हिमाल त बादलले कुहिरोले छेकेर देखिएको छैन। विभिन्न गतिविधिहरू यहाँहरूमा आज मैले देखाउने प्रयत्न गरिरहेको छु। ल हेर्नुहोस् त, अवतरण भएको प्याराग्लाइडिङको केही झलक पनि यहाँहरूमा आज मैले भिडियोमा खिचेर प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यसरी फेवातालमा आएर होटेलको सुविधासहित, यातायातको सुविधासहित यसरी आकाशमा प्याराग्लाइडिङहरू उडिरहेको दर्शकहरूले, पर्यटकहरूले आकाशमा प्याराग्लाइडिङ उडेर पनि मनोरञ्जन प्राप्त गर्न सक्ने कुरामा पक्कै पनि दुई मत रहेन। आदरणीय दर्शकवृन्द, यहाँ विभिन्न होटेलहरूमा साङ्गीतिक कार्यक्रमहरू पनि यहाँ चाहिँ प्रस्तुत हुन्छ चाहिँ पर्यटकहरूलाई रिझाउनको लागि मनोरञ्जन दिलाउने विभिन्न गतिविधिहरू यहाँ मैले देखाएको छु। आदरणीय दर्शकवृन्द, यहाँको पोखराको प्याराग्लाइडिङ सरङकोटबाट उडेर फेवातालमा अवतरण हुने, फेवातालको किनारमा अवतरण हुने एउटा यो झलक मैले यहाँहरूमा आज प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यहाँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, आकाशको दृश्य मैले देखाइरहेको छु। यो आकाशमा प्याराग्लाइडिङ उडिरहेको छ हैन। आकाशमा उडेर मनोरञ्जन प्राप्त गर्ने दर्शकहरूको, भ्युवरहरूको, पर्यटकहरूको, आन्तरिक तथा बाह्य पर्यटकहरूको विभिन्न किसिमका मनोरञ्जन प्राप्त गर्ने हैन, कसरी पर्यटकलाई आकर्षण गर्ने भन्ने बारेमा यहाँ विविध गतिविधिहरू, क्रियाकलापहरू हुने गर्दछन् र केही गतिविधिहरू यहाँहरूमा आज मैले प्रस्तुत गरेको छु। धेरैजसो झलकहरू मैले यहाँ प्याराग्लाइडिङको आकाशमा उडेको झलकहरू यहाँहरूमा आज प्रस्तुत गरेको छु। पर्यटकहरू आकाशमा उडिरहेका छन्, मनोरञ्जन प्राप्त गरिरहेका छन्। यो प्याराग्लाइडिङ भनेको एउटा बेलुनको अवधारणामा तयार पारिएको यो आकाशमा उड्ने एउटा यो कन्सेप्ट हो। यहाँहरूलाई कुनै नौलो छैन होला, प्याराग्लाइडिङ भनेर यहाँले सुन्नुभएको छ, देख्नुभएको छ। र पोखराको फेवातालको अवलोकन गर्न आउँदाखेरि यहाँको तालबराही मन्दिर लगायत विभिन्न लेक साइडका सहरहरूको सिटीको अवलोकनको साथसाथै यहाँहरूले प्याराग्लाइडिङबाट पनि मनोरञ्जन प्राप्त गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यहाँहरू के कसरी हेरिरहनु भएको छ, के कस्तो अवस्थामा हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, यहाँहरूले यो भिडियो हेरिरहनु भएको छ भने सबै दर्शकमाझ, सम्पूर्ण देश विदेशमा विश्वमा छरिएर रहनुभएका दर्शकहरूमाझ यो भिडियो साझा गरिदिनु हुन, सेयर गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। ल हेर्नुहोस् त, प्याराग्लाइडिङ उडिरहेको धेरैजसो गतिविधिहरू मैले आकाशमा प्याराग्लाइडिङ उडिरहेको दृश्यहरू नै देखाइरहेको छु।
पक्कै पनि यहाँहरूलाई कस्तो लागिरहेको छ? यहाँहरूलाई पोखराको फेवाताल भनेर मैले बारम्बार चिनाउनु नपर्ला सायद। यहाँहरू पोखराको नाम सुन्नुभएको छैन भने पक्कै पनि पोखराको केही गतिविधिहरू झलकहरू मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यहाँहरू टाढा टाढाबाट देश विदेशबाट हेर्दै हुनुहुन्छ। पक्कै पनि यहाँको सुन्दर दृश्यहरूबाट मनोमोहकता प्राप्त गर्न यहाँले सक्नुहुनेछ, ताकि आन्तरिक तथा बाह्य पर्यटकहरू पोखराको फेवाताल भ्रमण गर्नको लागि, अवलोकन गर्नको लागि लालायित हुन्छ भन्दा चाहिँ दुई मत नहोला। यहाँ विभिन्न गतिविधिहरू, यहाँ विभिन्न सुन्दर तालहरूमा डुङ्गा सैर, गर्मीको बेलामा डुङ्गा सैर गर्न सकिने, आफैले स्वचालित आफैले चलाएर पनि डुङ्गा चलाउन सकिने, यहाँ भाडामा डुङ्गा चलाउन सकिने हैन। यसरी चाहिँ आफूलाई चाहिँ ज्ञान छैन भने यसरी भाडामा चाहिँ मन्दिरसम्म जान सकिने, घुम्न सकिने, चालक लिएर पनि घुम्न सकिने विभिन्न सुविधाहरू यहाँ प्राप्त गर्न सकिन्छ। यसरी यो सरङकोटबाट प्याराग्लाइडिङहरू उड्दै उड्दै फेवातालको किनारमा अवतरण गर्ने क्रमको भिडियोहरू पनि मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। धेरैसो गतिविधिहरू यहाँ प्याराग्लाइडिङको गतिविधिहरू नै मैले देखाएको छु। यहाँले झर्को नमानिकन हेरिदिनु होला। यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक र कमेन्टमा सल्लाह सुझावसहित भिडियो कस्तो हुनुपर्थ्यो, अझ मैले भिडियो योभन्दा परिमार्जित बनाउनको लागि के गर्नु पर्ला भनेर यहाँहरूले राय र सल्लाह सुझावसहितको कमेन्ट पनि राखिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, अनि यो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब पनि गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँलाई लाग्छ यो भिडियो राम्रो लाग्छ भने यहाँहरूको साथीभाइ र दर्शकहरू देश विदेशका साथीहरूमाझ पनि सेयर गरिदिनु हुनको लागि पनि हार्दिक हार्दिक अनुरोध गर्दछु। यो सुन्दर तालको दृश्यहरू मैले यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। आदरणीय दर्शकवृन्द, यो ताल एउटा स्वच्छ, सफा र सुन्दर छ, आफैमा सुन्दर छ। यो स्वच्छ छालहरू हावाले चाहिँ बहिरहेको पक्कै पनि मनोमोहकता प्राप्त गर्दछ। आदरणीय दर्शकवृन्द, नेपालको आन्तरिक उद्योग, आन्तरिक पर्यटन उद्योग पनि नेपालको एउटा प्रमुख आधार हो, जसले यहाँ धेरै व्यक्तिहरूलाई, धेरै पोखरावासीहरूलाई यहाँ स्वरोजगार प्राप्त गरिदिएको छ भन्दा अत्युक्ति नहोला। यहाँहरू भगाउन रूपी पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरूको यहाँ ओहिरो लाग्न थाल्यो भने हैन, यहाँ आकर्षित भएर चाहिँ आउन थाल्यो भने धेरै व्यक्तिहरूले चाहिँ स्वरोजगार प्राप्त गर्छन्, ताकि वैदेशिक रोजगारको मुख ताक्नु पर्दैन। आन्तरिक स्वरोजगारले आफ्नै घरमा बसेर, आफ्नै स्वदेशभित्र बसेर, आफ्नै जन्मथलो, आफ्नै मातृभूमिमा बसेर मातृभूमिको सेवा गर्दै स्वरोजगार प्राप्त गर्दै आफ्नो घर परिवारसँग बसेर यहाँ आन्तरिक रोजगार सिर्जना गर्न सक्छन् भन्दा दुई मत नहोला। आदरणीय दर्शकवृन्द, यहाँहरू टाढा टाढाबाट देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। मैले अघि नै भनिसकेँ, धेरैजसो गतिविधिहरू यहाँ प्याराग्लाइडिङको गतिविधिहरू आज मौसममा पानी नपरेको, हुरी बतास नचलेको अवस्थामा प्याराग्लाइडिङ यहाँ बढी मात्रामा उडिरहेको झलकहरू मैले देखाइरहेको छु। मैले पुनः भने यो प्याराग्लाइडिङ हालको लागि 8500 रुपियाँमा प्याराग्लाइडिङमा उड्न पाइँदो रहेछ, ताकि तपाईँ बसेको होटेलमै लिन जाने पुर्याइदिने सेवा सुविधा पनि यो उद्योगबाट चाहिँ दिँदो रहेछ, प्याराग्लाइडिङ सञ्चालकहरूले दिँदो रहेछ चाहिँ। आदरणीय दर्शकवृन्द, यो एउटा बेलुनको अवधारणामा प्याराग्लाइडिङ पर्यटकहरूको रुचिको विषय, सोखको विषय हैन, हबीको चाहिँ विषय रहेको छ भन्दा दुई मत नहोला। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई कस्तो लाग्दछ यो भिडियो? जस्तो लाग्दछ त्यस्तै किसिमको कमेन्ट बक्स राखिदिनु होला। यहाँको आकाशको, फेवातालको आकाश, तालको झलक, प्याराग्लाइडिङको झलकहरू मैले यहाँहरूमाझ प्रस्तुत गरेँ। आदरणीय दर्शकवृन्द, आदरणीय भ्युवरहरू, भगवान रूपी दर्शकहरू, आन्तरिक तथा बाह्य पर्यटकज्यूहरू, पक्कै पनि फेवातालको सुन्दर दृश्यहरू, प्याराग्लाइडिङ, डुङ्गा सवार मात्र होइन, यहाँ धार्मिक आस्था राख्ने व्यक्तिहरूलाई पनि तालबराही मन्दिरमा दर्शन गर्नको लागि पनि पक्कै पनि यसले लालायित गर्छन् भन्दा दुई मत नहोला। तालबराही मन्दिरमा दर्शन गरेको खण्डमा मनोकामना पुरा हुन्छन् भन्ने विश्वास र आस्था रहिआएको छ। यो परम्परागत ऐतिहासिक महत्त्व पनि रहेको छ यो तालबराही मन्दिर।
पक्कै पनि देशको यो पोखरा सहरको महत्त्व तालबराहीले अथवा चाहिँ फेवातालले राखेको छ भन्दाखेरि दुई मत पक्कै पनि नहोला। पक्कै पनि पर्यटकीय दृष्टिकोणले सराङकोट अति नै महत्त्वपूर्ण छ। आदरणीय दर्शकवृन्द, यहाँबाट फेवातालबाट सराङकोटसम्म केबुल कारद्वारा पनि, केबुल कार पनि छ, केबुल कारबाट पनि जान आउन सकिन्छ चाहिँ। यसरी पर्यटकहरूलाई सुविधाको लागि, पर्यटकहरूलाई चाहिँ अवलोकन गर्नको लागि, पर्यटकको मनोरञ्जनको लागि, पर्यटकको रुचि अनुसार यहाँ प्याराग्लाइडिङ अनि धार्मिक आस्था राख्नेहरूलाई तालबराही मन्दिरको दर्शन र केबुल कारबाट चाहिँ सराङकोट डाँडामा गएर सुन्दर पोखराका दृश्यहरू अवलोकन गर्नको लागि, भ्यूहरू हेर्नको लागि पनि यहाँ व्यवस्था मिलाइएको छ। आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरूको यहाँ ओहिरो लाग्दछन्। विशेषतः पोखरामा आन्तरिकभन्दा भारतीय पर्यटकहरू निकै ओहिरो लागेको हामीले चाहिँ पाउँछौँ चाहिँ। आदरणीय दर्शकवृन्द, यो प्याराग्लाइडिङ एउटा पर्यटकहरूले मनोरञ्जन लिने, हावामा आकाशमा उडेर यसरी मनोरञ्जन लिने एउटा चाहिँ साधनको रूपमा पनि लिइन्छ। आदरणीय दर्शकवृन्द, यहाँहरू टाढा टाढाबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि मैले पुनः आग्रह गरेँ, पुनः अनुरोध गरेँ, मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गर्न बिर्सनु भएको छ भने ल है त गरिदिनु होला है, कन्जुसाइ नरहिकन। अनि यहाँहरूको साथीभाइमाझ पनि यो भिडियोलाई साझा गरिदिनु हुन म हार्दिकतापूर्वक, विनम्रतापूर्वक अनुरोध गरेँ है। प्याराग्लाइडिङमा पनि अति रुचि राख्छन् यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको प्याराग्लाइडिङमा पनि यहाँ रुचि राख्छन् भन्दा अत्युक्ति नहोला चाहिँ। आदरणीय दर्शकवृन्द, यसरी सुन्दर फेवातालको दृश्यहरू यहाँहरूमा आज मैले प्रस्तुत गर्दैछु। यहाँहरूले हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, कस्तो देख्नु भएको छ कमेन्ट बक्समा यहाँहरूले चाहिँ आफ्नो सल्लाह सुझाव र मैले भिडियोमा के गर्नु पर्ला, के कस्तो सुधार गर्नु पर्ला, मैले अघि नै क्षमा याचना गरिसकेको छु यहाँहरूलाई। आजको त्यति साह्रै चाहिँ सुन्दर मौसम छैन, मौसम प्रतिकूल भएको कारणले हेर्नुहोस् त प्याराग्लाइडिङ उडिरहेको छ, प्रत्यक्ष प्याराग्लाइडिङको अवतरणदेखि आकाशमा उडिरहेको दृश्यहरू पनि यहाँहरूमा आज मैले प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यो प्याराग्लाइडिङ अवतरण हुने यो स्थल हो। यो स्थलको झलकहरू पनि मैले तालको गतिविधि लगायत तालको वरिपरिको दृश्यहरू पनि देखाएको छु। साथै यो प्याराग्लाइडिङ अवतरण हुने स्थल हो, जुन प्याराग्लाइडिङ माथि डाँडा सराङकोटबाट प्याराग्लाइडिङमा आकाशमा उडेर यहाँ अवतरण गर्छन्। आदरणीय दर्शकवृन्द, अहिलेको हालमा आन्तरिक तथा बाह्य पर्यटक, विदेशी तथा स्वदेशी पर्यटकहरूलाई नेपाली रुपियाँ 8,500 रुपियाँमा प्याराग्लाइडिङको उड्न सकिँदो रहेछ हैन। र यहाँ होटेलसम्म पुर्याइदिने, लिन जाने सम्पूर्ण सुविधाहरू पनि 8,500 रुपियाँमा प्याराग्लाइडिङ उड्न पाइँदो रहेछ यहाँ मैले बुझ्दाखेरि। आदरणीय दर्शकवृन्द, यसरी प्याराग्लाइडिङ पनि एउटा यो महत्त्वपूर्ण, एउटा चर्चित, दर्शकहरूले रुचाउने होइन, आकाशमा उड्न पाउने। ल हेर्नुहोस् त, यसरी आकाशमा उडिरहेका छन्, अवतरण गरिरहेका छन्। यी भिडियोहरू यहाँहरूमा आज मैले प्रस्तुत गरिरहेको छु। वरिपरिका दृश्यहरू, डाँडाकाँडाहरू, वनजङ्गलहरू, होटेलहरू, विविध गतिविधिहरू, हिमाल त बादलले कुहिरोले छेकेर देखिएको छैन। विभिन्न गतिविधिहरू यहाँहरूमा आज मैले देखाउने प्रयत्न गरिरहेको छु। ल हेर्नुहोस् त, अवतरण भएको प्याराग्लाइडिङको केही झलक पनि यहाँहरूमा आज मैले भिडियोमा खिचेर प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यसरी फेवातालमा आएर होटेलको सुविधासहित, यातायातको सुविधासहित यसरी आकाशमा प्याराग्लाइडिङहरू उडिरहेको दर्शकहरूले, पर्यटकहरूले आकाशमा प्याराग्लाइडिङ उडेर पनि मनोरञ्जन प्राप्त गर्न सक्ने कुरामा पक्कै पनि दुई मत रहेन। आदरणीय दर्शकवृन्द, यहाँ विभिन्न होटेलहरूमा साङ्गीतिक कार्यक्रमहरू पनि यहाँ चाहिँ प्रस्तुत हुन्छ चाहिँ पर्यटकहरूलाई रिझाउनको लागि मनोरञ्जन दिलाउने विभिन्न गतिविधिहरू यहाँ मैले देखाएको छु। आदरणीय दर्शकवृन्द, यहाँको पोखराको प्याराग्लाइडिङ सराङकोटबाट उडेर फेवातालमा अवतरण हुने, फेवातालको किनारमा अवतरण हुने एउटा यो झलक मैले यहाँहरूमा प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यहाँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, आकाशको दृश्य मैले देखाइरहेको छु। यो आकाशमा प्याराग्लाइडिङ उडिरहेको छ हैन।
आकाशमा उडेर मनोरञ्जन प्राप्त गर्ने दर्शकहरूको, भ्युवरहरूको, पर्यटकहरूको, आन्तरिक तथा बाह्य पर्यटकहरूको विभिन्न किसिमका मनोरञ्जन प्राप्त गर्ने, हैन, कसरी पर्यटकलाई आकर्षण गर्ने भन्ने बारेमा यहाँ विविध गतिविधिहरू, क्रियाकलापहरू हुने गर्दछन् र केही गतिविधिहरू यहाँहरूमा आज मैले प्रस्तुत गरेको छु। धेरैजसो झलकहरू मैले यहाँ प्याराग्लाइडिङको आकाशमा उडेको झलकहरू यहाँहरूमा आज प्रस्तुत गरेको छु। पर्यटकहरू आकाशमा उडिरहेका छन्, मनोरञ्जन प्राप्त गरिरहेका छन्। यो प्याराग्लाइडिङ भनेको एउटा बेलुनको अवधारणामा तयार पारिएको यो आकाशमा उड्ने एउटा यो कन्सेप्ट हो। यहाँहरूलाई कुनै नौलो छैन होला, प्याराग्लाइडिङ भनेर यहाँले सुन्नुभएको छ, देख्नुभएको छ। र पोखराको फेवातालको अवलोकन गर्न आउँदाखेरि यहाँको तालबराही मन्दिर लगायत विभिन्न लेक साइडका सहरहरूको सिटीको अवलोकनको साथसाथै यहाँहरूले प्याराग्लाइडिङबाट पनि मनोरञ्जन प्राप्त गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यहाँहरू के कसरी हेरिरहनु भएको छ, के कस्तो अवस्थामा हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, यहाँहरूले यो भिडियो हेरिरहनु भएको छ भने सबै दर्शकमाझ, सम्पूर्ण देश विदेशमा विश्वमा छरिएर रहनुभएका दर्शकहरूमाझ यो भिडियो साझा गरिदिनु हुन, सेयर गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। ल हेर्नुहोस् त, प्याराग्लाइडिङ उडिरहेको धेरैजसो गतिविधिहरू मैले आकाशमा प्याराग्लाइडिङ उडिरहेको दृश्यहरू नै देखाइरहेको छु। पक्कै पनि यहाँहरूलाई कस्तो लागिरहेको छ, यहाँहरूलाई पोखराको फेवाताल भनेर मैले बारम्बार चिनाउनु नपर्ला सायद। यहाँहरू पोखराको नाम सुन्नुभएको छैन भने पक्कै पनि पोखराको केही गतिविधिहरू, झलकहरू मैले यहाँहरूमा प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यहाँहरू टाढा टाढाबाट देश विदेशबाट हेर्दै हुनुहुन्छ। पक्कै पनि यहाँको सुन्दर दृश्यहरूबाट मनोमोहकता प्राप्त गर्न यहाँले सक्नुहुनेछ, ताकि आन्तरिक तथा बाह्य पर्यटकहरू पोखराको फेवाताल भ्रमण गर्नको लागि, अवलोकन गर्नको लागि लालायित हुन्छ भन्दा चाहिँ दुई मत नहोला। यहाँ विभिन्न गतिविधिहरू, यहाँ विभिन्न सुन्दर तालहरूमा डुङ्गा सैर, गर्मीको बेलामा डुङ्गा सैर गर्न सकिने, आफैले स्वचालित आफैले चलाएर पनि डुङ्गा चलाउन सकिने, यहाँ भाडामा डुङ्गा चलाउन सकिने, हैन। यसरी चाहिँ आफूलाई चाहिँ ज्ञान छैन भने यसरी भाडामा चाहिँ मन्दिरसम्म जान सकिने, घुम्न सकिने, चालक लिएर पनि घुम्न सकिने विभिन्न सुविधाहरू यहाँ प्राप्त गर्न सकिन्छ। यसरी यो सरङकोटबाट प्याराग्लाइडिङहरू उड्दै उड्दै फेवातालको किनारमा अवतरण गर्ने क्रमको भिडियोहरू पनि मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। धेरैसो गतिविधिहरू यहाँ प्याराग्लाइडिङको गतिविधिहरू नै मैले देखाएको छु। यहाँले झर्को नमानिकन हेरिदिनु होला। यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक र कमेन्टमा सल्लाह सुझावसहित भिडियो कस्तो हुनुपर्थ्यो, अझ मैले भिडियो योभन्दा परिमार्जित बनाउनको लागि के गर्नु पर्ला भनेर यहाँहरूले राय र सल्लाह सुझावसहितको कमेन्ट पनि राखिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, अनि यो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब पनि गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँलाई लाग्छ यो भिडियो राम्रो लाग्छ भने यहाँहरूको साथीभाइ र दर्शकहरू, देश विदेशका साथीहरूमाझ पनि सेयर गरिदिनु हुनको लागि पनि हार्दिक हार्दिक अनुरोध गर्दछु। यो सुन्दर तालको दृश्यहरू मैले यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। आदरणीय दर्शकवृन्द, यो ताल एउटा स्वच्छ, सफा र सुन्दर छ, आफैमा सुन्दर छ। यो स्वच्छ छालहरू हावाले चाहिँ बहिरहेको पक्कै पनि मनोमोहकता प्राप्त गर्दछ। आदरणीय दर्शकवृन्द, नेपालको आन्तरिक उद्योग, आन्तरिक पर्यटन उद्योग पनि नेपालको एउटा प्रमुख आधार हो, जसले यहाँ धेरै व्यक्तिहरूलाई, धेरै पोखरावासीहरूलाई यहाँ स्वरोजगार प्राप्त गरिदिएको छ भन्दा अत्युक्ति नहोला। यहाँहरू भगाउन रूपी पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरूको यहाँ ओहिरो लाग्न थाल्यो भने, हैन, यहाँ आकर्षित भएर चाहिँ आउन थाल्यो भने धेरै व्यक्तिहरूले चाहिँ स्वरोजगार प्राप्त गर्छन्, ताकि वैदेशिक रोजगारको मुख ताक्नु पर्दैन। आन्तरिक स्वरोजगारले आफ्नै घरमा बसेर, आफ्नै स्वदेशभित्र बसेर, आफ्नै जन्मथलो, आफ्नै मातृभूमिमा बसेर मातृभूमिको सेवा गर्दै स्वरोजगार प्राप्त गर्दै आफ्नो घर परिवारसँग बसेर यहाँ आन्तरिक रोजगार सिर्जना गर्न सक्छन् भन्दा दुई मत नहोला।
आदरणीय दर्शकवृन्द, यहाँहरू टाढा टाढाबाट, देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। मैले अघि नै भनिसकेँ, धेरैजसो गतिविधिहरू यहाँ प्याराग्लाइडिङको गतिविधिहरू आज मौसममा पानी नपरेको, हुरी बतास नचलेको अवस्थामा प्याराग्लाइडिङ यहाँ बढी मात्रामा उडिरहेको झलकहरू मैले देखाइरहेको छु। मैले पुनः भने, यो प्याराग्लाइडिङ हालको लागि 8500 रुपियाँमा प्याराग्लाइडिङमा उड्न पाइँदो रहेछ, ताकि तपाईँ बसेको होटेलमै लिन जाने पुर्याइदिने सेवा सुविधा पनि यो उद्योगबाट चाहिँ दिँदो रहेछ, प्याराग्लाइडिङ सञ्चालकहरूले दिँदो रहेछ। चाहिँ आदरणीय दर्शकवृन्द, यो एउटा बेलुनको अवधारणामा प्याराग्लाइडिङ पर्यटकहरूको रुचिको विषय, सोखको विषय हैन, हबीको चाहिँ विषय रहेको छ भन्दा दुई मत नहोला। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई कस्तो लाग्दछ यो भिडियो? जस्तो लाग्दछ त्यस्तै किसिमको कमेन्ट बक्स राखिदिनु होला। यहाँको आकाशको फेवातालको आकाश, तालको झलक, प्याराग्लाइडिङको झलकहरू मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। दर्शकवृन्द, यहाँहरूलाई मङ्गल शुभकामना व्यक्त गर्दै यहाँहरूले यो भिडियो जस्तो लाग्यो भिडियो भ्लग, मेरो यो भिडियो भ्लगलाई यहाँहरूको विचारमा यहाँहरूको राय, यहाँहरूको सुझाव र सल्लाहको अपेक्षा राख्दै यहाँहरूले यो भिडियो हेरिदिनु भएकोमा देश विदेशमा रहनुहुने मेरा भगवान रूपी आदरणीय दर्शकहरू, साथीभाइहरू, इष्टमित्रज्यूहरू सम्पूर्णमा हार्दिक हार्दिक नमन र धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, फेरि पनि मैले पुनः आग्रह गरेँ, यो भिडियोमा एक लाइक र एक कमेन्ट र एक सब्सक्राइब गर्न भने नभुल्नुहोला है भन्दै भिडियो हेरिदिनु भएकोमा पुनः पुनः हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँको दिन उज्जवल रहोस्, मङ्गल रहोस्, सबैको जय होस्।